जोडेर, आफ्ना भावनाहरूलाई जोडेर अहिलेको समाजको चाहिँ एउटा सृजनशील निर्माण मैले गीतको लयमा पनि देखेँ। कतिपय साथीहरूले देशको विकासको कुरा, रेलको कुरा, सुनौलको समृद्धिको कुरा, आर्थिक विकासका कुरा सहित खुसी नेपाली र समृद्ध नेपालको कुरा पनि यहाँ जोड्नु भएको छ। विभिन्न महिला हिंसाका कुरा पनि जोड्नु भएको छ। हिजोको लोक संस्कृतिलाई परिमार्जन गर्दै अहिलेको चाहिँ विकास निर्माणको आवश्यकता र हाम्रो दायित्वलाई पनि जोड्नु भएको छ। समग्र हामीले यस महिला कार्यक्रम मार्फत एउटा चेतनामूलक कार्यक्रम यसलाई जोडेर चाहिँ जो परिमार्जन सहित लिएर आएका छौँ। सर्वप्रथम यो आयोजक टोली र सुनौल नगर पार्टीलाई म धन्यवाद दिन चाहन्छु र यस्तै सृजनात्मक कार्यक्रमहरू निरन्तर अगाडि बढाउन पनि म अनुरोध गर्न चाहेँ। नारासहित जो नेपाल सरकार अगाडि बढिरहेको छ त्यसमा देखिएका केही बाधा अवरोधनहरू, केही भरमहरू र केही मान्छेहरूले आफ्नो राजनीति एजेन्डा नभए पनि कसैको इस्यु पोइन्टमा गएर ब्यानर राखेर हाम्रो सरकारलाई बदनाम गर्ने कुरा, हाम्रो सरकारको आशावादी र सुखी नेपाली बनाउने जुन सरकारको दायित्व छ त्यसप्रति भ्रमित गर्ने कामहरू भएका छन्। त्यसलाई हामीले स्थानीय तह, स्थानीय पार्टी र समग्र जिल्ला पार्टीको कार्यविभाजन भएको छ। कुनै पालिकाहरू, कुनै क्षेत्र खानेदेखि लिएर विभिन्न निम्तोहरूमा पनि मलाई निमन्त्रणा गर्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। अभिवादन, नमस्कार, सलाम।